सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। हामी सानो बगाल त हौँ, तर हाम्रो आइडेन्टिटी त्यति मात्रै आएर सकिँदैन, त्यसैमा मात्रै सीमित छैन। तर हाम्रो आइडेन्टिटी चाहिँ के हो त? हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। जहाँ बगाल छ त्यहाँ गोठालो हुनुपर्दछ। गोठालो बिनाको बगाल हुन्न। अनि जब त्यहाँ चाहिँ गोठालो छ त्यहाँ चाहिँ बगाल हुन्छ। यसरी हामी चाहिँ सानो बगाल हौँ भने हाम्रो लागि गोठालो पनि हुनुहुन्छ। अनि हाम्रो गोठालो चाहिँ गोठालो मात्र नभएर उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। कि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति असल गोठालो हुनुहुन्छ, यो बगालको लागि, यो सानो बथानको लागि। अनि यसै कारणले हामीले डराउनु पर्ने, चिन्ता गर्नुपर्ने कुरा छैन। असल गोठालो जो हामीले हेर्दैछौँ उहाँ चाहिँ पुत्र, परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ गोठालो मात्रै होइन, उहाँ चाहिँ प्रभु अनि साथसाथै उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, होइन? होइन त? अनि यदि पुत्र त्यहाँ छ भने पुत्रको पिता पनि हुनु पर्यो। पिता बिना त पुत्र हुन्न नि, होइन र? अनि त्यसै कारणले हामी यहाँ देख्दछौँ प्रभु चाहिँ पुत्र हुनुहुन्थ्यो भने गोठालो मात्र होइन, तर उहाँ चाहिँ पुत्र हुनुहुन्थ्यो र उहाँको पिता चाहिँ को भन्दाखेरि हामी त्यहाँ तल देख्दछौँ परमेश्वर पिता। अनि जब हामी परमेश्वर पितामा हामी जब हेर्दछौँ भने, देख्दछौँ भने पिता चाहिँ को हुनुहुन्छ त? उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ। उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ। अनि उहाँ दयालु, अनुग्रही, उदार चितको धनी। तपाईँले भन्नुहोस् के के अरू कुराहरू, प्रभु चाहिँ कति भलो हुनुहुन्छ, परमेश्वर चाहिँ कति भलो हुनुहुन्छ। तपाईँहरू सबैजनालाई येशू प्रभुको नाममा जय मसीह। तपाईँहरू आज सबै सन्चै हुनुहुन्छ होला नि? सन्चै? खाना खानुभयो? चिन्ता फिक्री छैन? अब 45 मिनट या त 35 मिनट्सको लागि धान्नु सक्नुहुन्छ होला। प्रभुको महिमा भएको होस्। आज पनि फेरि हामीलाई प्रभुले सबैजना यसरी जम्मा हुने मौका दिनुभयो र अब हामी केही परमेश्वरको वचनहरू आज हेर्नेछौँ। र हामीले अघि नै पुरानो र नयाँ नियमको पाठ गऱ्यौँ। विशेष गरी हामीले भजनहरू पनि गोठालो, येशू हाम्रो असल गोठालो हुनुहुन्छ भन्ने विषयमा धेरै जस्तो कन्सन्ट्रेट गरेर हामीले भजनहरू पनि गाएका छौँ। र अनि आजको हाम्रो टकिङ पोइन्ट अथवा मैले चाहिँ गोठालो, असल गोठालो कोही विषयमा नै बोल्ने जमर्को गरेको छु। अनि येशू चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ अनि हामी चाहिँ उहाँको भेडाहरू हौँ। अनि प्रभुले हामीलाई के भन्नुहुन्छ भने, तिमीहरू सानो बगाल नडराऊ। अघि हामीले लुकाको पुस्तकबाट 12 अध्यायको प्रायः जस्तो पुरै नै हामीले च्याप्टरलाई हामीले पढ्यौँ। अनि त्यहाँ हामी के देख्छौँ भन्दाखेरि प्रभु येशू चाहिँ उहाँको आफ्नो चेलाहरूसँग चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा प्रचार प्रसार गर्दै गइरहनु भएको थियो। यो घटना चाहिँ जुडिया अथवा जुडामा भएको थियो। अनि हामीले अघि पढेअनुसार के देखिन्छ भन्दाखेरि त्यहाँ धेरै मानिसहरू चाहिँ प्रभु र उहाँको चेलाहरूलाई चाहिँ पछ्याउँदै आएका थिए अनि भिड थिए। अनि त्यो भिडमा चाहिँ खुट्टा राख्ने मौका पनि थिएन भन्ने चाहिँ त्यहाँ लेखिएको छ। अनि त्यसको मतलब हामी के देख्छौँ भन्दाखेरि मानिसहरू धेरै तिर्खाएका थिए, भोकाएका थिए। शारीरिक मात्रै नभएर आत्मिक कुराहरूको लागि पनि उनीहरू चाहिँ भोकाएको अनि उनीहरूले चाहिँ प्रभुलाई चाहिँ पछ्याइरहेको अनि प्रभुबाट चाहिँ केही सुन्ने उनीहरूले चाहिँ इच्छा गरेको हामी देख्दछौँ। अनि प्रभुले आफ्नो चेलाहरूलाई चाहिँ जम्मा गर्नुभयो त्यो समयमा। अनि यो विशेष आज मैले एउटा पदमा चाहिँ धेरै जस्तो कन्सन्ट्रेट गरेको छु। अनि त्यो चाहिँ सानो बगाल नडराऊ, लुकाको 12 अध्यायको 32 पदमा। अनि जब प्रभुले चाहिँ उहाँको आफ्नो चेलाहरूलाई चाहिँ जम्मा गर्नुभयो अनि उहाँले भन्नुभयो, तिमीहरू नडर।
र अब डरको विषयमा हामी पहिला हेरौँ। डर भनेको के हो? इङ्ग्लिस डिक्सनरी, यो क्याम्ब्रिज डिक्सनरीले चाहिँ के भन्छ भन्दाखेरि, त्योभन्दा पहिला अहिले चाहिँ तपाईँले इङ्ग्लिस देख्नुहुन्छ, तर म धेरै जस्तो चाहिँ नेपालीमा नै भएर जानेछु। तर कति कुराहरू चाहिँ अलिकति इङ्ग्लिसमा नै राम्रो बुझिने कारणले गर्दाखेरि मैले त्योलाई चाहिँ इङ्ग्लिसमा राखेको छु। अनि कति समयमा मैले चाहिँ इङ्ग्लिस पनि चलाउँछु। त्यसले गर्दाखेरि मेरो बोलाइमा चाहिँ नेप्लिस, नेपाली इङ्ग्लिस, फिलिपिनोहरूले चाहिँ तागलिस भन्छ क्या, तागलग, अनि इङ्ग्लिसहरू के उनीहरूको त्यो मिक्स भयो भने चाहिँ तागलिस अरे, हाम्रो चाहिँ हामी नेप्लिस भनौँ है। कहिलेकाहीँ त्यो होला, माफ गर्नु होला है, पुरापुरी मैले नेपालीमा बोल्न सकिनँ भने। र यो डेफिनेसन चाहिँ मैले इङ्ग्लिसमा राखेको छु। अनि डर, यहाँ चाहिँ प्रभुले चाहिँ के भन्नुभयो, नडराउको कुरा छ, डरको कुरा छ। अनि डर भन्ने शब्द चाहिँ ग्रिक भाषामा चाहिँ फोबोस भनिन्छ। अनि डरको डेफिनेसन चाहिँ यहाँ हामी देख्दछौँ कि an unpleasant emotion or thought that you have when you are frightened or worried by something dangerous, painful or bad that is happening or might happen or will happen. हैन, हामी will happen अथवा might happen को विषयमा कुरा गर्दाखेरि के बुझ्छौँ भन्दाखेरि भविष्यको कुरा आउँछौँ। भविष्य विशेष हामी अहिलेको तत्कालीन समय प्रेजेन्ट भन्दा भविष्यको विषयमा हामी धेरै जस्तो चिन्ता अनि हामी फिक्री गर्छौँ। अनि त्यो चिन्ता र फिक्रीले चाहिँ हामीले चाहिँ डर उत्पन्न गराउँछ। अनि तपाईँले सुन्नुभएको छ नि है, धेरै विशेष गरी वेस्टर्न कन्ट्रिजहरूमा अहिले इस्लामोफोबिया भन्ने है। अनि यो इस्लामोफोबिया भन्ने चाहिँ यो फोबियाको कुरामा छ। इस्लामोफोबिया भनेको चाहिँ इस्लामको डर। यो एउटा मैले उदाहरणको लागि मात्रै भनेको, मैले यसलाई ठुलो इस्यु बनाउन खोजेको होइन। र हामीले यो कुरालाई चाहिँ हेर्दै जानेछौँ। अब हामी सबैलाई नै डर एउटा न एउटा कुराको या त अरू कुनै कुराको डर हुनसक्छ। तपाईँहरू कोही डर नभएको मान्छेहरू यहाँ हुनुहुन्छ? हात उठाउनुहोस् त। कुनै नै कुराको डर छ कि छैन तपाईँलाई? सबैले छ है? पक्का हो? ओके, त्यसो भए अब हेरौँ त यो के हो होला। यसले के भन्छ भन्दाखेरि आराक्नोफोबिया अरे। अनि त्यो भनेको चाहिँ फोबिया भनेको त हामीले अघि नै जानिसक्यो, डर अरे है त। अनि आराक्नोफोबिया अरे, अनि त्यो भनेको चाहिँ के होला त? अनि हामीले देख्दछौँ कि त्यहाँ चाहिँ एउटा स्पाइडर छ अथवा माकुरा छ। तपाईँ माकुराबाट डराउनुहुन्छ? डराउनुहुन्छ? को डराउनुहुन्न भन्नुहोस् त? यहाँ भयो, डराउनुहुन्छ तपाईँ? मैले अघि नै देखिसकेको छु, तपाईँको कुर्सी मुनि एउटा अघि नै ठुलो माकुरा बसिरहेको छ। जोकिङ मात्र। ओके, स्कोलोनिया फोबिया यो चाहिँ के होला? गेस गर्नुहोस् अलिक छिटो, के होला त्यो चाहिँ?
एकान्तको।
हजुर,
एकान्तको।
झनै झनै, तर खास होइन। गेस गर्नुहोस्। ओके, म देखाइदिन्छु। तपाईँहरू धेरै जस्तो यहाँ स्कुले हुनुहुन्छ है। स्कोलोनिया फोबिया अरे। अब स्कुल जानुलाई पनि कतिलाई डर हुन्छ होइन, केटाकेटीको कुरा हो विशेष गरी होइन। सानो सानो हुँदाखेरि स्कुल लैजाँदाखेरि एकदमै केटाकेटीहरू जानु डराउने हुन्छ नि होइन। अनि अरू तपाईँहरूलाई पनि स्कुल जानुलाई कहिले कहिले डराउँछ, त्यहाँ एक्जाम छ भने चाहिँ अथवा के प्रेजेन्ट गर्नुपर्ने छ भने होइन, बोल्नुपर्ने छ भने डर हुनसक्छ नि, हो कि होइन? यसरी डर चाहिँ स्कुल जानेलाई पनि हुने रहेछ है। माकुरा देख्दा पनि, त्यो साङ्ला देख्दाखेरि पनि, लेडिजहरू त साङ्लाबाट त झन् भन्छ नि होइन। त्यसले गर्दाखेरि डरको कुरा छ त्यहाँ, यहाँ डर छ, त्यहाँ डर छ। अनि फेरि अझै हेरौँ अर्को पनि, ल केलियोफोबिया अरे। अनि केलियोफोबिया भनेको चाहिँ फियर अफ लाफ्टर। अनि अब हाँस्दाखेरि पनि कसैले डर हुने। हामी मानिसहरू एकदमै बेग्ला बेग्लै प्रकारको मानिसहरू हुँदो रहेछ भन्ने कुरा हामी संसारमा देख्दछौँ नि, होइन र? अझै हेरौँ, ल, अब यो चाहिँ कसले पढिदिने होला नि? ओके, म ट्राई गर्छु है त। हिप्पोपोटोमोस्ट्रोसेस्क्विपेडालियोफोबिया। अब यो त हेर्नु मात्रै, पढ्नु मात्रै नभएर हेर्नु नै यहाँ गाह्रो भइराखेको छ है यसलाई। अब यो चाहिँ के होला त? के खालको डर होला यो चाहिँ? ल हेर्नुहोस्, फियर अफ लङ वर्ड्स अरे। मान्छेलाई अब लङ वर्डको पनि डर हुने। अनि हेलिफोबिया ओर स्टिजोफोबिया, यो त अलिक सजिलै छ। के को डर होला? आगो? आगोभन्दा अझै खतरा के छ होला?
डार्क।
त्यो के अरे, अन्तको समय चाहिँ अब जो जसले मुक्ति पाएन उनीहरू चाहिँ कहाँ जान्छ?
नरक।
नरकको डर, fear of hell. Fear of hell. तपाईँलाई डर छ कि छैन? डर छ? पक्का हो? सबैलाई? सन्जु बोलेको छैन, डर छ कि छैन ल भन्नु त? मलाई त डर छैन, मलाई चाहिँ डर छैन। किन थाहा छ? त्यो म जाँदै जाँदिनँ नि त। ओके, अर्को पनि हेरौँ ल, अपेरोफोबिया। यो साइन के को होला?
अन्त नहुने।
हजुर?
अन्त नहुने।
अन्त नहुने। Yes, you are right. यो चाहिँ इटर्निटी अथवा इन्फिनिटीको कुरा हो त्यो साइन चाहिँ। अनि कति मानिसहरूलाई चाहिँ इटर्निटीको पनि डर। ल, अनि मैले अघि मेरो छोरालाई चाहिँ सोधेँ कि यो साइन के को छोरा भनेर भन्थेँ, उसले के भन्दाखेरि या इन्फिनिटी हो भने त्यहाँदेखि कति मान्छेहरू चाहिँ इन्फिनिटीबाट पनि डराउँछ अरे, अनि त्यसलाई चाहिँ अपेरोफोबिया भन्छ। What about you? What about you भनेको त उसले के भन्छ भन्दाखेरि I'm also afraid of eternity अरे, specially when I combine with hell. त्यसको मतलब उसले चाहिँ के भन्छ भन्दाखेरि यो अब के अरे जो जति नर्कमा जान्छ नि उनीहरू पनि त अनन्त अनन्तको लागि जाने हो नि त होइन? उसले कुरा बुझेछ नि, नर्क जाने पनि अनन्त समयको लागि चाहिँ इटर्निटीको लागि जान्छ। अनि त्यसै कारणले मलाई इटर्निटीको डर छ जब नर्कसँग चाहिँ यो कुरा चाहिँ जोडिन्छ भनेर। अनि उसले ठिक कुरा गर्यो। यहाँ भन्नु खोजेको कुरा के भन्दाखेरि हामीलाई हरेक कुराको डर छ, हरेक कुराको डर छ। सायद यो सबै कुरामा एकजनालाई सबै कुरामा डर छैन, अर्कोजनालाई सबै कुरामा डर छैन होला, तर कसैले कसैको के डर छ, कसैको कुनै कुरामा डर हुन्छ। डर भन्ने कुरा हामीमा हुन्छ। हामी जबसम्म मानिसको रूपमा यस संसारमा जिउँछौँ हामीसँग डर हुन्छ। अनि लास्टमा चाहिँ के भन्छन्, के छ भन्दाखेरि भेनोस्ट्राफोबिया, के को डर होला यो? ल अब ढिलाइ नगरिकन म देखाइदिन्छु। Fear of beautiful women. Gentlemen, are you guys are afraid of fear? You have a fear of beautiful women? Silence. Okay. यसको पनि मलाई डर छैन, मलाई यसको डर छैन। किन भन्दाखेरि every morning when I get up, I get up beside the most beautiful woman in the world. Okay? And that is not no other than my wife. So I don't have a fear about beautiful women. तर म सानो हुँदाखेरि चाहिँ म एकदमै हिचकिचाउने अथवा अलिकति कस्तो क्या भन्नु त्यो हुन्छ नि, कौकदी लाग्ने खालको के हो नि, ब्युटिफुल छ भने मलाई चाहिँ कस्तो कस्तो लाग्छ क्या, त्यो डर हो कि डर त खास होइन तर के खालको त्यस्तो थियो पहिला चाहिँ। तर अहिलेको लागि चाहिँ मलाई डर छैन, किनकि I get up every day beside the most beautiful woman in the world. Okay, that's my wife. यसरी हामीले चाहिँ डर, डर, यहाँ डर, त्यहाँ डर, हरेक कुराको डर चाहिँ हामीले चाहिँ अनुभव गर्न सक्दछौँ।
कसैलाई एउटा डर होला, अरूलाई अर्कै कुराको डर, तर डर भन्ने कुरा चाहिँ हामी सबैलाई नै हुन्छ। हुन त अघि पनि मैले सोधिहालेँ तपाईँहरूलाई केही कुराको जीवनमा डर छ कि छैन त? तपाईँहरू कुनै कुराहरूमा भविष्यको हुनसक्छ, अहिले वर्तमानको हुनसक्छ। वर्तमानको कुरा के भन्दाखेरि के खाउँला, के लाउँला, मेरो श्रीमानले मलाई छोडेर जान्छ कि, मेरो श्रीमतीले मलाई छोडेर जाला कि, तपाईँहरूको त कसै पनि छोराछोरी छैन, छोराछोरी उनीहरूलाई कसरी छोराछोरीहरूलाई पाल्ने हुर्काउने भन्ने डरहरू हुन्छ होइन। अनि म चाहिँ स्कुलमा फेल पनि हुन्छु कि, अनि विभिन्न प्रकारको डर चाहिँ हाम्रो जीवनमा हुन्छ। अनि त्यो डर हाम्रो जीवनमा नहुनुमा कि हुनुमा केही गल्तीको कुरा होइन, त्यो चाहिँ हुनै नपर्ने भन्ने कुरा होइन। त्यसै कारण हाम्रो जीवनमा डरहरू हुन्छ। तर अब हामी जब डरको कुरा हेर्छौँ हाम्रो जीवनमा, अनि हामी देख्दछौँ, हामीलाई चाहिँ प्रभुले चाहिँ हाम्रो निम्ति चाहिँ डरको विषयमा चाहिँ उहाँले चाहिँ के कुरा बोल्नुभएको छ, के कुरा भन्नुभएको छ। हामीले अघि पढ्यौँ, हामीले भजन गायौँ, अनि त्यही नै हो हाम्रो प्रभु परमेश्वर प्रभु येशूले चाहिँ हामीलाई चाहिँ आफ्नो भेडाहरू आफ्नो बगालको रूपमा चाहिँ हेरिरहनुहुन्छ। अनि उहाँले हामीलाई अर्थ उपदेश मात्रै होइन, तर हाम्रो खाँचो, हाम्रो घटी कमीमा उहाँले साथ दिनुहुन्छ। विभिन्न प्रकारको अवस्थामा हामी विभिन्न प्रकारको कुराहरूको कारणले हामी एन्जाइटीमा, डिप्रेसनमा हामी त गएको छैनौँ होला, तर धेरै मानिसहरू जान सक्दछन्। अनि हामी कुनै समयमा यो फिल पनि हुनसक्छ, एक्सपिरियन्स नगरे पनि, तर हाम्रो असल गोठालो हुनुहुन्छ जसले चाहिँ हामीलाई चाहिँ कहिले पनि भुल्नुहुन्न। अनि आज मैले यो धेरै स्लाइडहरू देखाइराखेको छु। अनि मलाई चाहिँ धेरै जस्तो कस्तो भन्दाखेरि भिजुअल एड प्रयोग गरेर कति कुराहरू हामीले सिकेको छ भने त्यो अलिकति लामो समयसम्म चाहिँ मेमोरीमा रहन्छ भन्ने हेतुले चाहिँ खास मैले चाहिँ स्लाइडहरू देखाउनु खोजेको। अब तपाईँहरूले भनिहाल्नुभयो सबैले हामीलाई डर छैन, तर मलाई जहाँसम्म लाग्छ केही न केही कुराको डर छ। अब तपाईँले जे भए पनि डर भए पनि नभए पनि तपाईँको आफ्नो छिमेकीलाई भनिदिनुहोस्, तपाईँको आफ्नो छिमेकीलाई भन्नुहोस्, नडराउनुहोस्, नडराऊ भनेर भन्नुहोस्, नडराऊ। डराए पनि नडराए पनि कति त अब डराइराखेको छ, डर छ के कति कुराहरूको डर छ र पनि होइन म डराएको छुइनँ, मलाई केही डर छैन भनेर भन्नु खोजिराखेको हुन्छ नि होइन। तर जे भए पनि नडराउनुहोस् भनेर भनिदिनुहोस् तपाईँको छिमेकीलाई। र अब आज विशेष गरी मैले यो लुकाको 12:32 चाहिँ म सेयर गर्न चाहन्छु। त्यो त अघिको मैले बोलेको चाहिँ केही इन्ट्रोडक्सन मात्रै हो, तर अब मेन कुरा चाहिँ हामी यहाँ हेर्दछौँ, जसमा चाहिँ के भनेको छ भन्दाखेरि, सानो बगाल नडराओ, किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। हाम्रो पिता परमेश्वर चाहिँ हामीलाई चाहिँ उहाँको राज्य दिने उहाँको उद्देश्य छ, उहाँको इच्छा छ। अनि उहाँले हामीलाई दिँदाखेरि एकदमै आनन्द खुसी साथ उहाँले दिन चाहनुहुन्छ। अनि हामी सानो बगाल भन्दाखेरि आज यो एउटा सानो जमात हो, यो एउटा सानो फेलोसिप हो, यो एउटा सानो बगाल हो। बगाल अथवा बथान अथवा फ्लक। हामी चाहिँ अहिले एउटा सानो बगालको रूपमा चाहिँ लेस्टर सिटीमा चाहिँ यो सङ्गतिमा छौँ। अनि यो चाहिँ एउटा बगाल भयो, एउटा जमात भयो, एउटा फेलोसिप भयो। तर यो वचन चाहिँ त्यतिमा मात्रै सीमित छैन। यो वचन चाहिँ एक एक व्यक्ति व्यक्तिको लागि पनि हो। किन भन्दाखेरि हामी सधैँ बगालमै हुँदैनौँ। हामी जब आफ्नो घरमा जान्छौँ हामी बगालमा रहँदैनौँ, हामी एक्लै पनि हुन सक्छौँ। तर हामी एक्लै भए तापनि, बगालमै भए तापनि हाम्रो प्रभु गोठालो चाहिँ हुनुहुन्छ हामीसँग। र उहाँले चाहिँ हामीलाई के भन्दै हुनुहुन्छ भन्दाखेरि, नडराऊ, नडराऊ।
यो नडराऊ भन्ने शब्द चाहिँ बाइबलमा 365 पटकभन्दा धेरै चाहिँ उल्लेखित भएको छ, मेन्सन भएको छ बाइबलमा। यदि 365 हो भने एक दिनको लागि एक पटक परमेश्वरको वचन छ कि नडराऊ, फियर not. अनि यति धेरै पटक चाहिँ बाइबलमा चाहिँ हामीले चाहिँ कमसेकम एक पटक एक दिनको लागि यसरी मेन्सन भएको कारण छ नि, प्रभुले हामीलाई, परमेश्वरले हामीलाई जान्नुहुन्छ, जान्नुहुन्थ्यो। त्यसै कारणले उहाँले भन्नुभयो नडराऊ, प्रत्येक दिन उहाँले नडराऊ, नडराऊ, नडराऊ भनिरहनु भएको छ। र यो एउटा पदलाई चाहिँ 12:32लाई चाहिँ हामीले हेर्दैछौँ यहाँ। अनि यो पदलाई चाहिँ हामी शब्द शब्दमा चाहिँ हामी डिग इन गर्नेछौँ, हेर्नेछौँ। एउटा सानो पद हो यो, तर यो सानो पदभित्र धेरै ठुला रहस्यका कुराहरू, धेरै ठुला ठुला धेरै रहस्यका कुरा साथसाथै उत्साह दिने कुराहरू चाहिँ हामी देख्दछौँ अनि हामी हेर्नेछौँ। पहिलो हामी हेरौँ सानो बगाल। सानो बगाल, हामी सानो बगाल हौँ भनेर अघि मैले भनिसकेँ। अनि प्रभु येशू चाहिँ हाम्रो असल गोठालो हुन्छ भनेर हामीले भजन गायौँ अनि भजन सङ्ग्रहबाट पनि पढ्यौँ। अनि उहाँ चाहिँ हाम्रो साँच्चै नै असल गोठालो हुनुहुन्छ। यदि सानो बगल एउटा बगाल अथवा बथान छ भने पहिला शब्द शब्दको चाहिँ हामी हाइलाइट गरौँ ल, त्यस पछाडि एक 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 हामी एक एक शब्द हुँदै जानेछौँ। अब सबैभन्दा पहिला हामी हेरौँ सानो बगाल। सानो बगाल भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि भेडाको बथान होइन, बगाल बाख्रा पनि होला, तर हाम्रो बाइबलमा चाहिँ के छ भने प्रायः जस्तो भेडाको बथानहरू हुन्। अनि जब त्यहाँ एउटा बगाल छ, त्यो चाहिँ एउटा भेडाको बथान हो। अनि त्यो बथान चाहिँ बाइबलमा चाहिँ यो पदमा भनिएअनुसार चाहिँ हामी येशूको 12जना चेलाहरू चाहिँ उहाँको निम्ति एउटा सानो बगालको रूपमा उहाँलाई चाहिँ सम्बोधन गर्नुभएको थियो। अनि यो सानो बगाल भन्ने बित्तिकै हामी के पनि बुझ्छौँ भन्दाखेरि यो सानो बगाल, सानो भन्ने बित्तिकै अलिकति कमजोरी, विक होइन, अनि असहाय प्रकारको कुरा हामी बुझ्दछौँ सानो भन्ने बित्तिकै। चाहे त्यो एकजना व्यक्ति सानो होस् या त बगाल सानो बगाल होस्, के बुझिन्छ भन्दाखेरि अलिकति असहाय अनि कमजोर हामी बुझ्न सक्छौँ। अनि साथसाथै नाजुक, अनि साथसाथै हामी निर्दोष अथवा इनोसेन्टको रूपमा पनि हामी देख्न सक्दछौँ त्यो बगाल, सानो बगाललाई हामी जब सम्बोधन गर्दछौँ भने। तर सानो बगाल भए तापनि हाम्रो निम्ति गोठालो हुनुहुन्छ। जहाँ बथान छ, जहाँ बगाल छ, त्यहाँ गोठालो हुनुपर्दछ। गोठालो बिनाको बगाल हुन्न। अनि जब त्यहाँ चाहिँ गोठालो छ, त्यहाँ चाहिँ बगाल हुन्छ। यसरी हामी चाहिँ सानो बगाल हौँ भने हाम्रो लागि गोठालो पनि हुनुहुन्छ। अनि हाम्रो गोठालो चाहिँ गोठालो मात्र नभएर उहाँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ। प्रभु हाम्रो असल गोठालो। भजन सङ्ग्रह 23मा हामीले अघि पढेका छौँ, हामीले भजनहरूमा गायौँ। अनि त्यो एकदमै सत्य कुरा हो कि प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति असल गोठालो हुनुहुन्छ, यो बगालको लागि, यो सानो बथानको लागि। अनि यसै कारणले हामीले डराउनु पर्ने, चिन्ता गर्नुपर्ने कुरा छैन, किनकि त्यो गोठालोले चाहिँ उसलाई चाहिँ हरियो खर्कमा, भोजको घरमा राख्नुहुन्छ, ल्याउनुहुन्छ। थाहा छ नि यहाँ तपाईँहरूले चाहिँ कसैले चाहिँ गएको समयमा चाहिँ गोठालाको काम गर्नुभयो कि भएन? कसैले गर्नुभएको छ? हो, हो, that's nice. It's not, I'm not alone. तर म चाहिँ असल गोठाला थिइनँ। म गोठाला गर्थेँ। हाम्रो चाहिँ भेडा थिएन बाख्रा चराउनु लैजाने। अनि म चाहिँ जहाँ चाहिँ माछा है मार्ने ठाउँ छ, जहाँ चाहिँ चराहरू छ, त्यो ठाउँमा चाहिँ म जाने मान्छे हो।
अनि अब गोठाला अरे गोठाला अब बाख्राले लिएर त अब हरियो खर्को मात्र होइन, मलाई जहाँ मलाई चाहिँ इन्जोय गर्ने ठाउँ छ त्यहाँ जाने। त्यसको मतलब मेरो आफ्नो इन्जोयमेन्टको लागि, मेरो आवश्यकताको लागि म धेरै जस्तो गर्थेँ भने भेडाहरूको लागि अथवा बाख्राको लागि होइन। अनि जब बाख्रा चाहिँ खानु नपाएपछि कहाँ कहाँ भाग्ने, अर्काको बाली खानु जाने अनि गएर चाहिँ पिट्ने, त्यस्तो खालको गोठाला थिएँ म। तर हाम्रो प्रभु चाहिँ त्यस्तो हुनुहुन्न। उहाँ चाहिँ हामीलाई चाहिँ मृदु भाषामा, ए सानो बगाल, मेरो बाबुहरू हो, नानीहरू हो, मेरो चेलाहरू हो, तिमीहरू फिकर नगर, नडरा, म छु, म सहायता गर्छु भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ, सान्त्वना दिँदै हुनुहुन्छ, मृदु भाषामा उहाँले चाहिँ गर्दै हुनुहुन्छ। किनभने त्यो समयमा त्यो चेलाहरू चाहिँ थाकेको थिए। उनीहरूले चाहिँ आफ्नो जाललाई चाहिँ छोडेर, उहाँ मत्तीले आफ्नो ट्याक्स कलेक्टरको काम छोडेर, आफ्नो सबै व्यवसाय छोडेर चाहिँ उनीहरूले चाहिँ पछ्याएको थियो नि येशूलाई, होइन? अनि भनेपछि सायद त्यो चेलाहरूलाई चाहिँ अब हामी के गर्ने, कसो गरेर चाहिँ जीवन चलाउने, जीविका चलाउने भन्ने उनीहरूलाई सायद डर थियो होला। अनि प्रभुले चाहिँ त्यो फिल गर्नुभयो। अनि त्यसै कारणले प्रभुले के भन्दै हुनुहुन्छ त, नडराऊ सानो बगाल, नडराऊ। अनि उहाँ जान्नुहुन्थ्यो उहाँ को आफै हुनुहुन्थ्यो, उहाँ असल गोठालो हुनुहुन्थ्यो। यो चाहिँ भयो अब सानो बगाल, सानो बगाल भित्र चाहिँ यो कुराहरू हुन्छन्। अनि सानो बगालको चाहिँ गोठाला हुन्छ। अनि येशू प्रभु चाहिँ हाम्रो निम्ति असल गोठाला त्यहाँ हामी देख्दछौँ। यसरी गोठाला र बगालको सम्बन्ध त्यहाँ they are related, तिनीहरू सम्बन्धित देखिन्छ त्यहाँ। अनि गोठालो चाहिँ, असल गोठालो जो हामीले हेर्दैछौँ, उहाँ चाहिँ पुत्र, परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँ गोठाला मात्रै होइन, उहाँ चाहिँ प्रभु अनि साथसाथै उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, होइन? होइन त? अनि यदि पुत्र त्यहाँ छ भने पुत्रको पिता पनि हुनु पर्यो, पिता बिना त पुत्र हुन्न नि, होइन र? अनि त्यसै कारणले हामी यहाँ देख्दछौँ प्रभु चाहिँ पुत्र हुनुहुन्थ्यो भने गोठाला मात्र होइन, तर उहाँ चाहिँ पुत्र हुनुहुन्थ्यो र उहाँको पिता चाहिँ को भन्दाखेरि हामी त्यहाँ तल देख्दछौँ परमेश्वर पिता। जब हामी परमेश्वर पितामा हामी जब हेर्दछौँ भने, देख्दछौँ भने पिता चाहिँ को हुनुहुन्छ त? उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ, अनि उहाँ दयालु, अनुग्रही, उदारचितको धनी। तपाईँले भन्नुहोस् के के अरू कुराहरू, प्रभु चाहिँ कति भलो हुनुहुन्छ, परमेश्वर चाहिँ कति भलो हुनुहुन्छ। अनि त्यो हो हाम्रो प्रभु येशूको पिता। अनि प्रभु येशूको पिता चाहिँ हाम्रो पनि पिता हामी मान्दछौँ, होइन? परमेश्वर चाहिँ हाम्रो परमेश्वर मात्रै नभएर उहाँ हाम्रो पिता, हाम्रो पनि पिता हुनुहुन्छ। अनि यहाँ तिमीहरू र तिमीहरूको भन्ने शब्दलाई मैले हाइलाइट गरेको छु। अनि पिता हाम्रो पिता हुनुहुन्छ, अनि पिताको हामीहरू चाहिँ छोराछोरी हौँ, अनि हामी उहाँको सन्तानहरू हौँ। अनि हामी चाहिँ त्यति मात्रै नभएर उहाँले बोलाइएका, चुनिएका, छानिएका अनि उहाँका आत्माको छाप लागेका मानिसहरू हौँ। जब हामी यो देख्दछौँ, हामी यहाँ हेर्दछौँ यो कुराहरू, अनि हामीले चाहिँ यहाँ कुरा चाहिँ के आउँछ भन्दाखेरि हाम्रो आइडेन्टिटी चाहिँ के हो त परमेश्वरमा, येशूमा हाम्रो आइडेन्टिटी के हो त? अनि सायद त्यो विषयमा अर्कै सर्मन हुनसक्छ, अर्कै एउटा सर्मन तयारी हुन सक्दछ, तर अहिले त्यो हामी जाँदैनौँ। तर हामीलाई थाहा छ हाम्रो आइडेन्टिटी ख्रिस्टमा हाम्रो आइडेन्टिटी के हो त? हामी उहाँको छोराछोरी हौँ, हामी chosen people, we are royal priesthood हौँ, हामी पेक्युलियर पिपल हौँ भनेर चाहिँ पत्रुसको पुस्तकमा भन्छ। हामी साधारण व्यक्तिहरू होइनौँ, हामी परमेश्वर जो महान हुनुहुन्छ, राजाहरूको राजा हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ, उहाँको छोराछोरीहरू हौँ हामी। हामी सानो बगाल त हौँ, तर हाम्रो आइडेन्टिटी त्यति मात्रै आएर सकिँदैन, त्यसैमा मात्रै सीमित छैन। तर हाम्रो आइडेन्टिटी चाहिँ के हो त? हामी चाहिँ परमेश्वरको छोराछोरी हौँ। अनि यसरी हामी चाहिँ परमेश्वरसँग रिलेटेड छौँ।
हामी छोराछोरी, हाम्रो आब्बा, हाम्रो पिता, बाइबलले भन्छ हामी उहाँलाई चाहिँ आब्बा पिता भनेर चाहिँ हामी पुकार्न सक्दछौँ। अनि उहाँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ भने अब उहाँको राज्य हुनु पर्यो नि। राज्य बिना त राजा हुँदैन। राजा चाहिँ छ, राज्य छैन, त्यो त हुँदैन। त्यसै कारणले कोही राजा छ भने त्यहाँ राज्य छ, अनि राज्य छ भने त्यहाँ राजा हुन्छ। देशको कुरा होइन यो, यो राज्यको कुरा हो। यहाँ चाहिँ यो राज्यको कुरा जो छ त्यहाँ, त्यो चाहिँ किङडम हो, किङडम अफ गड, परमेश्वरको राज्य हो। यो देशको कुरा, देशमा त प्रधानमन्त्री र राष्ट्रपति हुन्छ होइन, तर परमेश्वरको राज्यमा चाहिँ राजा, किनकि परमेश्वरको राज्य चाहिँ राज्य हो, साँचो राज्य हो। अनि त्यहाँ चाहिँ राजाहरूको राजा हाम्रो पिता हुनुहुन्छ। अनि हामी हेरौँ न, हामी त्यो राज्य, यदि हाम्रो पिता चाहिँ राजाहरूको राजा, पिता, हाम्रो पिताको चाहिँ राज्य छ भने त्यो राज्यमा चाहिँ हामी को हौँ त? हामी चाहिँ त्यहाँको नागरिकहरू हौँ, हामी त्यहाँको हकदारहरू हौँ। अनि त्यो राज्य चाहिँ, परमेश्वरको राज्य चाहिँ सानोतिनो राज्य होइन, त्यो चाहिँ विशाल राज्य हो। हामी यहाँ राज्यको कुरा गर्दाखेरि संसारको राज्य हो कि स्वर्गको राज्य हो भन्ने एउटा प्रश्न आउन सक्दछ। अनि यो विशेष गरी चाहिँ प्रभु येशूलाई पनि धेरै मानिसहरूले चाहिँ विशेष गरी त्यो समयमा यहुदीहरूले चाहिँ उहाँलाई चाहिँ मिसअन्डरस्ट्यान्ड गरे, मिसअन्डरस्टुड। किन भन्दाखेरि उनीहरूले चाहिँ इभन रोमन अम्पायर पनि मिसअन्डरस्टुड गर्यो उहाँलाई। उहाँले भनिरहनु भएको थियो मेरो राज्य यहाँको होइन, र पनि उनीहरूले बुझ्दैन थियो। अनि उहाँले चाहिँ जहिले पनि मेरो राज्य चाहिँ मेरो चाहिँ स्वर्गको राज्य हो भनेर भन्नुहुन्थ्यो। अनि यसै कारण हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि हामी विशेष गरी यो राज्यको कुरा गर्दाखेरि, राजाको कुरा गर्दाखेरि यहाँ संसारको राज्य र संसारको राजाको कुरा होइन, तर विशेष गरी चाहिँ स्वर्गको राज्यको कुरा हो। अनि स्वर्गको राज्य चाहिँ संसारको राज्यभन्दा झन् महान छ। हो, हामीलाई यो जुन प्रभुले चाहिँ हामीलाई दिने कुरा छ, हामीलाई उहाँको परमेश्वरको इच्छा छ हामीलाई दिने, राज्य दिने कुरा छ, हामीलाई संसारमा पनि अधिकार उहाँले दिनुहुन्छ। यो स्वर्गको राज्यको लागि मात्रै पनि होइन, यहाँको यो संसारमा भएको राज्यको लागि पनि हो। हामीलाई उहाँले चाहिँ सर्पहरूको शिरमा चाहिँ पैतालाले डस्ने कुरा मात्रै होइन, उहाँले चाहिँ हामीलाई चाहिँ संसारको पनि अधिकार दिनुहुन्छ। हाम्रो आदमले, हाम्रो पुर्खाले चाहिँ पाप गरेको कारणले हाम्रो त्यो डोमिनियन चाहिँ शैतानले चाहिँ चोरेर लग्यो। तर येशू आउनुभयो, उहाँले फेरि पनि पुनर्स्थित गर्नुभयो कि हामी चाहिँ साँच्चै नै यो संसारमा चाहिँ अधिकार गर्ने मानिसहरू हौँ। God gives kingdom to humbles. बाइबलले त्यो पनि भन्दछ। हामी जब प्रभुमा आउँदछौँ अनि हामी उहाँको छोराछोरी, उहाँको सन्तानहरू हुन्छौँ, उहाँको हकदार, उहाँको इनहेरिटेन्स हामी हुँदछौँ भने परमेश्वर चाहिँ संसारका सबै कुराहरूमाथि प्रभुत्व जमाउने परमेश्वर हुनुहुन्छ भने उहाँको हामी हकदार भने हामी पनि गर्नु, हामीले पनि पायौँ त्यो हकदार। त्यसै कारणले यो स्वर्गको राज्यको कुरा मात्रै नभएर संसारको कुरा पनि हो। यो कुरा गर्दाखेरि मलाई एउटा कुरा के पनि गर्नु मन पऱ्यो भन्दाखेरि यूहन्ना 10:10 मा के भन्छ भन्दाखेरि म आएको कारण होइन, चोर चोर्नको लागि अनि मार्नको लागि अनि नष्ट गर्नको लागि आए, तर म भने तिमीहरूलाई जीवन र त्यो जीवन चाहिँ प्रशस्त गरेर चाहिँ दिन भनेर म आएको हुँ। अनि मत्ती 6:33 पनि हामी देख्दछौँ, परमेश्वरको राज्यको खोजी र उहाँको धार्मिकताको खोजी गर, अनि सबै कुराहरू तिमीहरूलाई थपिनेछ। जब मानिसहरू वाद विवाद गर्छन्, जब चाहिँ त्यो लास्ट पार्ट आउँछ नि होइन, सबै कुरा थपिदिनेछ भनेर भन्ने कुरामा चाहिँ धेरै मानिसहरूले चाहिँ वाद विवाद गर्छन्। क्रिस्चियनहरू सबै कुरा भन्दाखेरि मानिसहरूले के भन्छ भन्दाखेरि होइन, सब कुरा भन्दाखेरि हामीले संसारमा सबै कुराहरू पाउँदैनौँ। तर मेरो विषयमा के छ भन्दाखेरि परमेश्वरले चाहिँ हामीलाई जे बोल्नु भएको छ, जे भन्नुभएको छ, त्यो कुरा उहाँले त्यसै बोली पठाउनु भएको कुरा होइन। हामी धेरै पटक कति कुराहरूमा हामीले समझ बिना नै बोली पठाउँछौँ, तर उहाँ चाहिँ त्यस्तो गर्नुहुन्न। अनि उहाँले जे भन्नुभएको कुरा छ त्यो कुरा साँचो हो। अनि हामीलाई राज्य दिने उहाँको इच्छा छ। अनि उहाँको राज्य चाहिँ शक्तिशाली पनि छ, हैन, विशाल छ, शक्तिशाली छ। अनि हामी त्यहाँको हकदारहरू हौँ। र अब हामी चाहिँ त्यो राज्यको हकदारहरू भएको कारणले हामी र त्यो परमेश्वरको राज्यसँग चाहिँ हामी चाहिँ सम्बन्धित छौँ। अब त्यसपछि हामी जाउँ, हेरौँ, दिने कुरा। परमेश्वरले चाहिँ हामीलाई चाहिँ दिन चाहनुहुन्छ उहाँको राज्य। अनि उहाँले हामीलाई दिने भन्दाखेरि उहाँले चाहिँ सापट्टि दिने होइन, उहाँले चाहिँ हामीलाई चाहिँ दिनु चाहिँ दिने, तर तिमीले चाहिँ मलाई चाहिँ रिटर्नमा चाहिँ के दिनुपर्छ भन्ने कुरा होइन। यो सित्तैमा दिने कुरा हो उहाँले, अनि बिना शर्त दिने कुरा हो उहाँले। हामीले किन्नुपर्ने कुरा होइन, उहाँले दिनुहुन्छ। हामीले सित्तैमा उहाँले उहाँको राज्यको अधिकार चाहिँ हामीलाई चाहिँ दिनुहुन्छ। हामी सानो बगाल, तर हाम्रो पिता चाहिँ महान र ठुलो हुनुहुन्छ। अनि हाम्रो पिता जो राजाहरूको राजा हुनुहुन्छ, उहाँको राज्य चाहिँ ठुलो छ। अनि त्यो जतिसुकै ठुलो राज्य होस् न, तर परमेश्वरले चाहिँ हाम्रो पिता, हाम्रो आप्पा, हाम्रो बुवाले चाहिँ हामीले चाहिँ बिना शर्त सित्तैमा दिने उहाँको इच्छा छ। अनि उहाँ प्रसन्न साथ दिनुहुन्छ भनेर चाहिँ त्यहाँ हामी देख्दछौँ। उहाँ दिनलाई इच्छुक हुनुहुन्छ। उहाँ त्यो अन्कनाएर दिउँ कि नदिउँ भनेर कन्डिसन लाउने कुरा होइन। उहाँलाई चाहना छ, उहाँ चाहिँ तत्पर हुनुहुन्छ हामीलाई दिनलाई। यसरी हामी देख्दछौँ यहाँ राज्यसँग हामी सानो बगाल सम्बन्धित छौँ। हामी सानो बगाल प्रभु येशू गोठालासँग सम्बन्धित छौँ। अनि प्रभु येशू ख्रीष्ट पितासँग सम्बन्धित छ। हामी पनि त्यो पितासँग, येशूसँग साझा हकवाला भएको कारणले हामी रिलेटेड छौँ। We are inter related. यसरी हामी यहाँ देख्दछौँ कि यति सानो छोटो एउटा पदमा हामीले कति ठुला कुराहरू चाहिँ लुकिएर बसेको रहेछ त भन्ने कुरा हामी देख्दछौँ, होइन? हामी सानो बगाल, हामी साधारण व्यक्तिहरू हो, हामी साधारण व्यक्तिहरू हौँ। हामी कुनै पोलिटिसियनको, कुनै भनौँ न बिलियनियरको छोराछोरीहरू होइनौँ हामी। तपाईँहरू कुनै कुनै कोही कोही चाहिँ पास्टरको छोराछोरी हुनुहुन्छ, त्यो राम्रो कुरा हो। तर हामी वास्तवमा भने हाम्रो त्यति we are insignificant, होइन? हामी सानो बगाल, तर पनि हाम्रो अस्तित्व चाहिँ त्यस्तो सानो साधारण छैन, यति महान छ, यति ठुलो छ। अनि हामीले किन डराउने त? यदि हाम्रो पिता परमेश्वरले चाहिँ हामीलाई यति ठुलो कुरा दिने उहाँको इच्छा छ भने, उहाँको राज्य, उहाँको अधिकार हामीलाई चाहिँ दिने उहाँको इच्छा छ भने हामीले किन डराउने? के कुराको लागि डराउने? अनि यो समग्रमा यो कुरालाई हेर्दाखेरि यहाँ हामी के देख्दछौँ भन्दाखेरि उहाँ हाम्रो असल गोठाला पिता र प्रसन्न साथ हामीलाई विशाल राज्य दिने राजा हुनुहुन्छ। त्यसैले हामीलाई केही डर छैन। अनि यो मेन्टालिटीमा, यो पोस्चरमा हामी चाहिँ हाम्रो यो इसाई, हाम्रो मसीही जीवन चाहिँ हामीले जिउनु पर्ने हुन्छ। जब हामीले आफ्नो आइडेन्टिटी थाहा गर्दैनौँ भने, रियलाइज गर्दैनौँ भने हामीले सबै कुराहरू गुमाउँछौँ, होइन त? संसारमा हेर्नुहोस् न, राजाको छोरा राजकुमार, राजकुमारले चाहिँ म राजाको छोरा हुँ, म राजकुमार हुँ भनेर उसले चाहिँ जबसम्म रियलाइज गर्दैन अथवा उसले चाहिँ त्यो मानिलिँदैन, एक्सेप्ट गर्दैन भने he is nobody, उसले त्यो पिताको, उसको बाबाको, राजाको जुन मान्यता, अधिकार, शक्ति र जति वैभवहरू छन् त्यो कुरा उसले मेरो हो भनेर चाहिँ उसले एक्सेप्ट गरिराखेको छैन। अनि त्यसो हो भने ऊ he would be nobody. उसलाई आफैले आफैलाई चिन्नै सकेको छैन अनि उसले आफ्नो अधिकारलाई आफ्नो बनाउन सक्दैन, किन उसले चिनेकै छैन आफूलाई को भनेर। त्यसको मतलब उसले चाहिँ गुमाइराखेको हुन्छ। अनि the same thing goes to us. यदि हामीले चाहिँ ख्रिस्ट येशूमा चाहिँ हामी को हौँ भन्ने कुरा चाहिँ, परमेश्वरको राज्यमा चाहिँ हामी को हौँ भन्ने कुरा हामीलाई थाहा छैन भने हामीले सबै कुरा गुमाइराखेको हुन्छ। हामीलाई त उहाँले अधिकार दिनुभएको छ नि कि यहाँ संसारको कुराहरूमाथि हामी अधिकार गरौँ भनेर। हामी जेनेसिसमा गयौँ भने हामीले देख्दछौँ सबै सृष्टि भएको कुराहरूमाथि हामीलाई चाहिँ अधिकार दिइएको छ। हो, आदमले गुमाए, तर गुमाएर गुमाएको गुमाएकै भएन, किनकि येशू ख्रिस्ट आउनुभयो नि। अनि येशूले चाहिँ फेरि रिइन्स्टेट गरिदिनु। अनि त्यसो भने आज हामी ख्रिस्टमा हौँ भने संसारको कुराहरूमाथि हाम्रो अधिकार हुन्छ। हो, हामीले चाहिँ अस्त्र शस्त्र, धन सम्पत्ति, पोलिटिकल पावरसँग हामीले त्यो अधिकार गर्नु नसकौँला, तर हामी आफ्नो एउटा सानो कोठामा घोडामा बसेर संसारलाई हामी डोमिनेट गर्न सक्छौँ। हो कि भन्नुहोस् त, विश्वास गर्नुहुन्छ त्यो? The power is not in something else but in our knees. कतिले त्यो एक्सप्रेसन दिन्छ। हामी जब घुँडामा जाँदछौँ अनि हामीले हाम्रो शक्तिलाई हामीले प्रयोग गरिरहेका हुँदछौँ अनि हामीले हाम्रो बसमा ल्याउन सक्दछौँ जुन कुरालाई हामीले ल्याउनु पर्ने कुरा छ। र अब अरू केही पदहरू हामी हेर्दैछौँ अनि हामी सक्नेछौँ है। यहाँ लुका 12:22 र 23 यस्तो लेखेको छ, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, यसै कारण म तिमीहरूलाई भन्दछु, आफ्नो प्राणको निम्ति के खाउँ र शरीरको निम्ति के पहिरौँ भन्ने चिन्ता नगरौ अथवा नहोस्, किनकि प्राण भोजनभन्दा र शरीर वस्त्रभन्दा ठुलो छ। अनि एक पत्रुस 5:7 र भजन सङ्ग्रह 55:22 के भन्छ भन्दाखेरि, तिमीहरूको पिता तिमीहरूको सारा चिन्ता उहाँमाथि सुम्पिदेऊ। Cast all your burdens and he will carry them. किनकि उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। यसै कारण नडराऊ भनेर चाहिँ यशैयाको 41:4 10 भन्दछ, किनकि म तँसित छु, निरुत्साही नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु। तेरो धार्मिकता, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। म यस समय यो पद पढ्दाखेरि तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु। म जब प्रभुलाई पाएँ 84 सालमा, अनि म त्यति बेला ब्रिटिस आर्मीमा थिएँ। म 4 वर्ष भइसकेको थियो, किनभने मैले 1980मा जोइन गरेको थिएँ। 4 वर्षको बादमा म नेपाल गएँ अनि नेपालमा मैले सुसमाचार सुनेँ अनि म विश्वासी भएर आएँ, फर्केँ पल्टनमा। अनि जब म पल्टनमा आएपछि मानिसहरूले थाहा पाए म क्रिस्चियन भयो भनेर। अनि मलाई तिनीहरूले खेदो गरे, खेदो गरे, विभिन्न प्रकारको कुराहरू ल्याए, विभिन्न प्रकारको धम्कीहरू दिए। अनि म त्यो समय अवस्थामा भएर गइराखेको थिएँ। अहिले जस्तो होइन, अहिले त ब्रिटिस आर्मीमा एकदमै हाम्रो गोर्खालीहरूलाई चाहिँ फ्रिडम छ, एकदमै गुड लाइफ छ उनीहरूलाई। Other than training, hard work गर्नु पऱ्यो, तर त्योभन्दा अरू त धेरै फ्रिडम छ। हाम्रो समयमा हामी एकदमै चुप, हामीलाई त आलुलाई पनि ढुङ्गा भन्नु लगायो भने हामीले त्यो ढुङ्गै हो भन्नुपर्ने अवस्था थियो, हामीले बोल्नै नै सक्दैन थियौँ। अनि त्यो अवस्थामा मलाई चाहिँ विभिन्न प्रकारको कुराहरू गरे अनि धम्की दिए। अनि त्यो समयमा म त्यति बेला खास युकेमा थिएँ, अल्डरसटमा। अनि मलाई एकजना हाम्रो मण्डली, धरान मण्डली, अनुग्रह मण्डलीको एकजना अगुवाले चाहिँ, गाइस राई भन्नेले चाहिँ उहाँले मलाई चिठी लेख्नुभयो। त्यति बेला इमेलको कुरै थिएन है, इमेल त पछि आएको, कम्प्युटर त पछि आएको।
स्नेल मेल है, चिठी आयो। अनि त्यो चिठीमा उहाँले के भन्नुभएको थियो भन्दाखेरि, भाइ तपाईँको निम्ति परमेश्वरको प्रतिज्ञा यो वर्षको लागि यो छ भनेर उहाँले लेख्नुभएको थियो, यो दिनुभएको थियो मलाई। उहाँलाई थाहा थिएन म कुन अवस्था भएर गइराखेको छु भन्ने कुरा। तर मेरो निम्ति यो पद चाहिँ, यो वचन चाहिँ जीवन्त भयो नि, किनभने म त्यो अवस्था भएर गएको थिएँ। अनि वचनले के भन्छ, नडरा, किनकि तेरो साथमा म छु, निरुत्साहित नहो, किनकि तेरो म परमेश्वर हुँ, तँलाई म बलियो पार्नेछु, तँलाई म सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तँलाई म सम्हाल्नेछु भनेर भन्नुहुन्छ। अनि उहाँले गर्नुभयो। त्यो मेरो टेस्टमनीको कुरा हो, पछि कुनै समयमा सेयर गरौँला। तर मलाई यो पदको ठुलो याद छ, यसको ठुलो महत्त्व मेरो जीवनमा भएको थियो त्यो समयमा। अनि आज तपाईँहरू कोही डरमा हुनुहुन्छ? तपाईँहरू चिन्ता फिक्रीले खास ल्याउँछ डर। डर कहाँबाट आउँछ भन्दाखेरि कक्रोच अथवा स्पाइडर मात्रै नभएर भोलि के खाउँला के लाउँला भनेर बाइबलले भन्छ नि होइन, चिन्ता नगर। अघि हामीले पढ्यौँ लुकाको पुस्तकमा, त्यो लिली, भ्यालीको लिलीलाई हेर, कागलाई हेर, तिनीहरूले चराचुरुङ्गीहरूले के फसल गर्छ गर्दैन, र पनि उनीहरूलाई चाहिँ परमेश्वरले चाहिँ खुवाउनु पिलाउनुहुन्छ भने तिमीहरू त बहुमूल्य छोराछोरी, मेरो बगाल, मेरो जाति, मेरो छोराछोरी हो भनेर उहाँले भन्नुहुन्छ भने हामीले किन डर गर्ने? हामीले डर गर्नुहुन्न। अनि डर भए तापनि हामीले चाहिँ डरलाई चाहिँ आफ्नो बसमा ल्याउनुपर्छ, किनभने हामीलाई डोमिनियन त्यो शक्ति हामीले दिनुभएको छ। यहाँ दोस्रो तिमोथी 1:7 हामी पढौँ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। त्यहाँ थुप्रै परमेश्वरको वचनहरू छन् जसमा चाहिँ हामी देख्दछौँ कि डर नगर, अनि किन नगर्ने डर, किन डर नमान्ने भन्ने वचनहरू हामी देख्दछौँ। अघि हामीले भन्यौँ, सुन्यौँ, 365 पटकभन्दा धेरै पटक चाहिँ फियर not, नडराऊ भन्ने वचन चाहिँ लेखिएको छ बाइबलमा भनेर हामीले हेऱ्यौँ। अनि यो चाहिँ परमेश्वरको डर नगर्ने कुरा होइन है, फेरि होइन, परमेश्वरप्रति हामीले गर्नुपर्ने जुन रेभरेन्स, जुन डर छ, त्यो डर फाल्टै डर हो, यो डर फाल्टै डर हो। यो चाहिँ हामी संसारको कुराहरूसँग, हाम्रो जीवनको कुराहरूसँग आधारित भएको डरहरू हुन्। अनि त्यो डर चाहिँ हामीले गर्नुहुन्न। डर हामीमा आउँछ, हामीले फेस गर्छौँ, तर हामीले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, महसुस गर्नुपर्ने कुरा, आत्मसंयम अथवा एक्सेप्ट गर्नुपर्ने कुरा चाहिँ यो हो कि हामीले चाहिँ डरलाई चाहिँ हाम्रो बसमा राख्नुपर्दछ। यूहन्ना 16:33 यस्तो भनेको छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। यस संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। हामी कुनै न कुनै प्रकारको समस्या, कठिनाइहरूद्वारा भएर जान्छौँ, हामी जान्छौँ। येशू प्रभुले कहिले पनि भन्नुभएको छैन कि तिमीहरूलाई सब कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ? भन्नुभएको छैन। मैले अहिलेसम्म देखेको छुइनँ त्यस्तो वचन बाइबलमा। उहाँले के भन्नुभएको छ भन्दाखेरि तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर म सहायता गर्छु, तिमीहरूलाई म कहिले पनि त्याग्ने छुइनँ, भुल्ने छुइनँ, तिमीहरूको साथमा हुनेछु। तिमीहरूलाई म, हामीले अघि हेऱ्यौँ नि, मेरो धार्मिकताको दाहिने हातले चाहिँ तिमीहरूलाई सम्हाल्नेछु। म तिमीहरूद्वारा गहिरो पानी भएर जानु परे तापनि, मृत्युको घाँटीद्वारा भएर जानु परे तापनि तिमीहरूको साथमा हुन्छु अन्तसम्म भनेर उहाँले भन्नुभएको छ। यसै कारणले हामीले चाहिँ ढाडस गर्नुपर्ने भनेर चाहिँ येशू प्रभुले भन्नुभएको कुरा। मैले रातो इङ्क, रातो रङमा लेखेको सबै वचनहरू चाहिँ प्रभुले बोल्नुभएको कुराहरू हुन्। र अब सिधाउनुभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु। यो सबै कुराहरू गर्नको लागि हामीलाई परमेश्वरको आत्माले, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, तर हामी उहाँमा चाहिँ सहायता माग्न जानु पर्यो, होइन? अनि हामीले चाहिँ यो डरहरूलाई चाहिँ, चिन्ता फिक्रीहरूलाई चाहिँ हामीले चाहिँ जुन ह्यान्डल गर्नुपर्ने कुराहरू छन्, यो कुराहरू चाहिँ हाम्रो आफ्नै शक्ति हाम्रो आफ्नै अन्डरस्ट्यान्डिङले मात्रै हुँदैन। हितोपदेश 3:5 र 6 मा यस्तो भनेको छ, तिमीहरू आफ्नो समझमा भरोसा नगर, तर सबै कुरा परमेश्वरको भयमा गर भनेर चाहिँ भन्नुहुन्छ। त्यसै कारणले हामीले यहाँ एउटा विद्वान जो केन स्यान्डे भन्ने छ, उहाँ चाहिँ एक यस्तो व्यक्ति हो, उहाँले चाहिँ एकदमै यो विस्डमको विषयमा चाहिँ उहाँ चाहिँ एक्सपर्ट हो। अनि उसले के भन्छ भन्दाखेरि, बुद्धि हुनुको अर्थ तपाईँले परमेश्वरका सबै मार्गहरूलाई बुझ्न होइन, किनकि सकिँदैन। यसको अर्थ तपाईँले परमेश्वरको मार्गमा जीवन बिताउनु हुन्छ भन्ने हो। तपाईँले बाइबललाई जति राम्रोसँग जान्नुहुन्छ, तपाईँ त्यति नै बुद्धिमानी हुनुहुनेछ। धेरै मानिसहरूले के भन्छ भन्दाखेरि, किन यस्तो भयो? Why bad thing happens to good people? यदि परमेश्वर चाहिँ असल परमेश्वर हुनुहुन्थ्यो भने किन संसारमा यो भइराखेको छ? संसारलाई अहिले हेऱ्यो भने हामीले धेरै रिजन छ कि हामीले डराउनु पर्ने, वरि गर्नुपर्ने, होइन? हिजो मात्रै, अस्तिको दिन मात्रै ट्रम्पले चाहिँ न्युक्लियर सबमेरिन चाहिँ डिप्लोय गरेको छ। किन गर्यो भन्दाखेरि रसियाले चाहिँ के भन्यो भन्दाखेरि हाम्रो चाहिँ यो उद्देश्य छ, उनीहरूले चाहिँ उनीहरूको न्युक्लियर सबमेरिनको चाहिँ कुरा गर्यो। अनि ट्रम्पले रिटालिएसन गरे, उसले चाहिँ डिप्लोय गरे। अब यो हिटअप हुँदैछ, कहाँसम्म तिनीहरू जान्छ हामीलाई थाहा छैन। संसार लडाइँ झगडा घटी कमी, यहाँ तहाँ न्युज हेर्नुहोस् है, न्युज हेर्दाखेरि त हामी त एक प्रकारले भन्यो भने निराश भएर कति मान्छेहरू त सायद खाना पनि खाँदैन होला, कति मान्छेहरू त बाहिर पनि निस्किँदैन होला डरले गर्दाखेरि। संसारको कुराहरूलाई चाहिँ हामी त्यो देख्दछौँ। अनि मानिसले भन्छ किन परमेश्वर राम्रो छ अरे, खोइ त। अनि bad thing happens to good people. हामी प्रभुको जनहरू, हामी सधैँ उहाँको महिमा गर्छौँ, उहाँको सेवा गर्छौँ, तर हामीलाई नै किन यस्तो? रुवान्डामा हाम्रो साथीहरू थिए, हाम्रो एक्सपर्ट बाइबल स्टडी ग्रुपमा धेरै देशको मानिसहरू मध्येमा फिलिपिनहरू पनि थिए। अनि दुईवटा फिलिपिनो फ्यामिली छ, तिनीहरू नयाँहरू हुन्, हामी त्यहाँ हुँदाखेरि उनीहरूले प्रभुलाई पाएकाहरू हुन्। अनि उनीहरूको प्रायः जसो चाहिँ क्याथोलिक ब्याकग्राउन्ड हुन्छ। अनि सरी, एउटा फ्यामिली तिनीहरू चाहिँ विश्वासमा त्यति राम्रो बढेन, त्यही बिउ छर्नेको कुरा जस्तै हो होइन? संसारको कुराहरूले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ हराउने, बिलाउने, नबढ्ने अथवा काँडाहरू भएको ठाउँमा चाहिँ त्यो बिउ चाहिँ पऱ्यो। अनि त्यो काँडाहरूले चाहिँ, त्यो विड्सहरूले चाहिँ, त्यो झारहरूले चाहिँ त्यसलाई हुर्किन दिएन, अथवा चरा आए, चराले टिपेर गए। त्यो फ्यामिलीहरूले चाहिँ त्यति राम्रो बढेन। अनि के भयो भन्दाखेरि उनीहरूले पछि यसो भन्यो, उनीहरूले हामी बोर्न एगेन क्रिस्चियन भयौँ, हामीले आशिष हाम्रो खोइ, हामीले दुःख भइराखेको छ, हाम्रो कहिले पनि आशिष। जबकि अरूहरू चाहिँ उनीहरू चाहिँ के भइरहेको छ भन्दाखेरि उनीहरूको त थुप्रै इन्कम भइराखेको छ, उनीहरू चाहिँ राम्रो जीवन चाहिँ जिराखेको छ हामीभन्दा, तर हामी चाहिँ खोइ आशिष भनेर भन्थ्यौँ। अनि हामीले कति बुझाउन कोसिस गर्थ्यौँ, तर पनि उनीहरूले त्यति बुझ्ने कोसिस गरेन। अहिले आएर त्यो मान्छे हरायो, संसारमा गयो। त्यसको मतलब के भन्दाखेरि प्रभु येशूलाई हामीले विश्वास गर्नु बित्तिकै हाम्रो निम्ति सबै कुराहरू चाहिँ ठिक भइहाल्छ, प्रशस्त भइहाल्छ भन्ने हामीले चाहिँ सोच लिन्छौँ भने त्यो गल्ती हो। हो, प्रभुले हामीलाई दिनुहुन्छ, प्रशस्त दिनुहुन्छ। अघि हामीले हेरेको छौँ, उहाँको राज्य दिने, राज्यमा त कति कुराहरू छ नि, त्यो उहाँको इच्छा छ, तर त्यहाँ प्रोसेस छ। अनि हामीले बुझ्नुपर्ने कुरा त्यो हो। र यसै कारणले हामीले जब परमेश्वरको कुराहरू बुझ्दैनौँ भने, हाम्रो प्रश्नहरूको जवाब आउँदैन भने, पाउँदैनौँ भने हामीले चाहिँ के गर्ने त? म भन्दैछु तपाईँलाई, हामीले उहाँलाई विश्वास गर्नुपर्छ। If you don't know what is happening, if you don't get your answers from God, You don't find any solution. So what would you do? I would say, just trust God. अहिले तत्कालको लागि सायद त्यो we are going to finish now. तत्कालको लागि हामीले चाहिँ देखेनौँ, बुझ्दैनौँ, हाम्रो समस्या समाधान भएन होला। तर त्यसो भन्दैमा हामीले प्रभुलाई हामीले भुल्ने, प्रभुलाई छोड्ने अनि प्रभुले चाहिँ के गर्नु सक्नुहुन्न भन्ने कुराहरू होइन। ल अब हामी सकौँ। त्यसै कारणले नडराऊ, किनकि म तिमीसँग छु भनेर प्रभु भन्नुहुन्छ। Fear not. यशायाह 41:10 हामीले अघि हेरौँ, हामीलाई डर छ कति कुराहरूमा, तर हामी डर गर्नुपर्ने आवश्यक छैन। किन? किनकि परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ, हाम्रो गोठाला उहाँ हुनुहुन्छ, उहाँले हामीलाई हरियो खर्कमा लैजानुहुन्छ। हुन्छ, हामी प्रार्थना। परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँलाई महिमा प्रशंसा चढाउँदछौँ फेरि पनि, किनकि तपाईँ योग्यको हुनुहुन्छ। तपाईँ हाम्रो पिता परमेश्वर, हाम्रो आप्पा हुनुहुन्छ। तपाईँलाई हामी धन्यको भन्दछौँ। अनि तपाईँले गर्नुभएका हरेक कुराहरूको लागि, हाम्रो निम्ति गर्नुभएका हरेक कुराहरूको लागि हामी ऋणी छौँ, हामी धन्यवादी छौँ। हामीलाई सबै कुराहरू त्यो बुझ्नलाई सहायता गर्नुहोस्। यदि हामी बुझ्दैनौँ भने पनि हामी तपाईँमा नै भरोसा गर्नेछौँ। हाम्रो आशा तपाईँमा नै हामी राख्नेछौँ। हामी तपाईँलाई नै विश्वास गर्नेछौँ। अनि हामीलाई सधैँ त्यो अनुसार त्यसरी नै अगाडि बढिरहनको लागि अनुग्रह सहायता गर्नुहोस्। प्रभु, हामीले आज यो वचनहरू सुनेका छौँ, हेरेका छौँ। प्रभु, हामीले नडराउनु पर्ने कुरा, संसारको कुराहरूमा, भविष्यको कुराहरूमा नडराउनु पर्ने कुरा, डराउनुको सट्टा हामीले तपाईँमा भरोसा गर्नुपर्ने, विश्वास गर्नुपर्ने कुराहरू छन्। तपाईँले हामीलाई यो गरिरहन हामीलाई अनुग्रह गर्नुहोस्। धन्यवाद छ। यो वचनहरू हाम्रो मनमा रहेको होस्, ताकि हामी जब समय आउँदछ त्यो समयमा हामी स्थिर रहेर हाम्रो आँखा तपाईँमा हामी राखिरहन सकौँ। धन्यवाद। बाँकी रहेको समय तपाईँको हातमा राख्दछौँ। हामीलाई तपाईँको साथमा सधैँ सधैँले तपाईँले राख्ने आफ्नो प्रतिज्ञालाई पुरा गर्नुहुनेछ, किनकि तपाईँ विश्वास योग्यको परमेश्वर हुनुहुन्छ। धन्यवाद छ सबै कुराहरूको लागि, येशूको नाममा आमेन। बाँकी समय चाहिँ हाम्रो माया बहिनीलाई।
धन्यवाद अङ्कललाई प्रभुको वचन हामी कहाँ ल्याउनु भएको लागि। सानो बगाल भन्दाखेरि चाहिँ मलाई चाहिँ हामीहरू याद आउँदै थियो होइन। एकचोटि आफ्नो मुटुमा हात राखेर भनौँ नि, सानो बगाल नडराऊ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ।
सानो बगाल नडराऊ, किनभने परमेश्वर हामीसँग हुनुहुन्छ।
आमेन। हुन्छ, अब चाहिँ हामी बिस्तारै बिस्तारै अन्तिमको भागतिर आइरहेका छौँ। त्योभन्दा पहिला केही सूचनाहरू छ। हाम्रो यो सेवा सङ्गति हरेक आइतबार 2 बजेदेखि सुरु हुनेछ। अर्को हप्ता चाहिँ सञ्चालकको भाग हाम्रो सुमित्रा बहिनीको अनि आराधना चाहिँ हाम्रो याहु भाइले अगुवाई गर्नुहुनेछ र साथमा वचनको भाग चाहिँ हाम्रो रूपेश भाइको हुनेछ। आउनुहोस् हामी भेटी उठाउँ। भेटीको लागि चाहिँ हामी 20 नम्बर कोरस गाउनेछौँ र भेटीको लागि पछाडि चाहिँ एउटा सानो बास्केट छ, त्यहाँ हाम्रो आफ्नो भेटीहरू त्यहाँ हामी हाल्न सक्छौँ।
भेटीको लागि र सूचनाहरूको लागि र साथमा अन्तिम प्रार्थना पनि हामी सँगै गर्नेछौँ र त्यसपछि चाहिँ प्रभुले सिकाउनु भएको प्रार्थनाद्वारा हाम्रो सङ्गतिलाई हामी आज यहीँ राख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ सूचनाको लागि, यो भेटीको लागि अनि साथमा अन्तिम प्रार्थना पनि। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद छ प्रभु। फेरि पनि तपाईँ परमेश्वरको चरणमा हामीले आफ्नो भेटीहरू ल्याएका छौँ परमेश्वर। तपाईँ प्रभुले यस भेटीमा आफ्नो आशिष बर्साउनुहोस् प्रभुजी। यो भेटी तपाईँ परमेश्वरको कार्यको लागि इस्तेमाल हुन सकोस् प्रभुजी। अझै पनि धेरै आत्माहरू जो तपाईँको खोजीमा यस संसारमा भट्किरहेका छन् प्रभु, हामी तपाईँ परमेश्वरको सुसमाचार यो भेटीको प्रयोगद्वारा त उनी कहाँ पुग्न सकोस् र तपाईँ परमेश्वरमा उनीहरूले पनि अनन्त जीवन पाउन सकुन् प्रभु। अनि म प्रार्थना गर्दछु आउने हप्ताभरिमा प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। आउने हप्ताभरमा जो जसको भाग छ प्रभु, त्यसको उहाँहरूलाई अहिलेदेखि नै तपाईँ परमेश्वरले तयारी गर्नुहोस्। जब तपाईँ परमेश्वरको नाममा उहाँ उभिनुहुन्छ प्रभु, तपाईँको प्रकाश तेज बनेर उहाँको मुखबाट र उहाँहरूको आराधना भक्तिबाट निस्किन सकोस् प्रभुजी। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको अनुशासनमा हामीलाई सिकाउनुहोस्। जसरी तपाईँ परमेश्वरको वचन हामीले सुनेका छौँ प्रभु, यसलाई वचनलाई पालन गर्नमा, आफ्नो जीवनलाई त्यही अनुसार जिउनमा विवेकशील हामीलाई बनाउनुहोस् प्रभुजी र बुद्धि र ज्ञानले भरिपूर्ण पार्नुहोस् प्रभुजी। आजको सङ्गतिलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। पुरा हप्ताभरि तपाईँ प्रभुको हातमा राख्दछौँ प्रभुजी। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस् र हरेक गलत कुराहरूदेखि प्रभुजी, बुराइहरूदेखि र सङ्गतहरूदेखि तपाईँ परमेश्वरले हामीलाई बचाएर प्रभु पुरा हप्ताभरि पछि जब हामी तपाईँ परमेश्वरको नाममा हामी भेला हुन्छौँ, हाम्रो मुखबाट तपाईँ परमेश्वरलाई धन्यवाद र प्रशंसा दिन बाहेक अरू केही पनि रिग्रेट हाम्रो मनमा नहोस् प्रभुजी। र तपाईँ परमेश्वरको नाममा मात्र तपाईँ प्रभुको लागि आफ्नो पुरा मन तन धन यहाँ उपस्थित हुन सकौँ प्रभुजी। धन्यवाद छ। यो प्रार्थनालाई तपाईँ प्रभुको हातमा राख्दछु अनि तपाईँ प्रभुले नै महिमा लिनुहोस् येशू प्रभुको नाममा।
आमेन।
जय मसीह।